सवारी साधन पनि राख्छु,
सवारी साधन तपाईँको सम्पत्तिले किनेको सवारी साधन हो, किनेको हो, तपाईँले किनिदिएको हो यो, तपाईँले किन कता हिँड्नु भएको?
त्यो पनि राख्छु, त्यो पनि राख्छु।
घर गएको नि।
कहाँसम्म पुग्नुपर्ने?
यो माथि लाँकुरीका फेदसम्म पुग्नुपर्ने, गाडीले लान मानेन नि, हिँडेको हिँडेको छु हजुर, मानेन।
गाडीले लानु मानेन? पैसा चाहिँ हाम्रो फल्छ जस्तो हुन्छ कि क्या सर? पैसा चाहिँ हाम्रो फल्छ?
के तपाईँ सही भएर हिँड्नुहोस् न भनिरहेको छु मैले।
सही त छ त नि कागजपत्र, मेरो कागजपत्र छँदैछ, मेरो कागजपत्र खोइ, मेरो कागजपत्र लुट्ने?
कसरी सही छ? कसरी सही छ? चाबी ल्याउनु।
चाबी किन दिन्छु म? मेरो चाबी म किन दिन्छु?
कतै आउनुभयो सर?
काठमाडौँबाट
त्यो कागजपत्र
कागजपत्र मैले उ त्यहाँ परतिर छोडिदिएर आएको छु।
किन छोड्नु भएको?
म चाहिँ अब घरतिरै लाग्दिनु पऱ्यो भनेर घरतिर हिँडेको। निस्कलाई नै ढिलो हो, 11 समथिङ भइसक्यो भनेपछि अब म सरासर जान्छु होइन। अब कति बेला पुग्छु खोटाङ। अहिले चाहिँ मैले काठमाडौँ भ्याली छोडिसकेँ होइन। सो अहिले चाहिँ म साँगा पुगिसकेँ। हालौँ त कति जाँदो रहेछ? 3000 खायो यसले। अहिले चाहिँ भनौँ ठ्याक्क खुर्कोट आइपुग्यो होइन।
हो र?
भा होइन, म रिन्यू गर्ने भनेर काठमाडौँ गएको अस्ति, यहीँबाट गएको होइन। अस्ति तपाईँ नै हुनुहुन्थ्यो यहाँ पनि।
कहाँ समात्यो यो भाइ?
हजुर, यो खोइ बगी खानाबाट दिनुभएको थियो मलाई,
कहाँ समात्यो? हराउनु चाहिँ कहाँबाट हराएको?
काठमाडौँबाट हराएको।
कोठा।
ट्राफिकले सवारी साधन पनि समातिदिन्छ, चिट पनि काट्छ, त्यस्तै हो।
हजुर
ट्राफिकले सवारी साधन पनि समातिदिन्छ, चिट पनि काटिदिन्छ, त्यस्तो पो।
होइन सर, यो त यस्तो भयो नि त, यो त अस्ति पनि काटेको मैले, आज पनि यो चाहिँ अलिक अति भएन र सर, अलिक बढी भएन र यो त।
तपाईँ मुनिबाट आउनु पर्छ त्यो त। हजुर, अति होइन, तपाईँको त
मैले रिन्यू गर्नु भनेर गएको, नागरिकता छुटेछ र मैले रिन्यू गर्नु पाइनँ क्या।
तपाईँको सवारी साधन राख्नुपर्ने हो। बेलुका रिन्यू गर्न तपाईँको नागरिकता चाहिँदैन,
हजुर होइन, ब्लु बुक त होइन, त्यत्रो पैसा त कहाँबाट ल्याउने र 3-4 वर्षको अहिलेको अहिले तँ तिर्ने त भेटेपछि।
06 फाइन निकाल्नु
हजुर फाइन त म त झिक्दिनँ सर, बरु जाँठो आउँदा पनि जाँदा पनि त्यस्तो हुन्छ सर।
हुन्छ।
यो मैले दर्शाइसकेको छु हजुरलाई होइन।
ल तपाईँको चाबी ल्याउनु,
चाबी किन दिन्छु म? मेरो चाबी म किन दिन्छु?
यो रिन्यू गर्न
मेरो बाइकको चाबी किन दिन्छु म? कहाँ हिँडेको मान्छेलाई यार, हाम्रो चाहिँ पैसा त्यत्तिकै फल्छ जस्तो सर। यो चाहिँ भएन क्या फाइन काट्ने चाहिँ।
भएन, त्यहाँ रिपोर्ट गर्नु न, भएन भने रिपोर्ट गर्नु।
हजुर कस्तो रिपोर्ट? मैले अस्ति भर्खर मात्रै काटिरहेको छु, फेरि तालेपछि दिनैपछि काटेर साध्यै हुन्छ यो।
ठुलो गाडीलाई हो, फेरि काट्नुपर्छ, घर आउनु पर्छ नि तपाईँ। दिनै पछि होइन, 24 घन्टा दुईचोटि हुन्छ, त्यो पनि भन्नु।
दुईचोटि? कस्तो दुईचोटि?
कारबाही
पैसा चाहिँ हाम्रो फल्छ जस्तो हुन्छ कि क्या सर? पैसा चाहिँ हाम्रो फल्छ?
के तपाईँ सही भएर हिँड्नुहोस् न भनिरहेको छु मैले।
सही त छ त नि कागजपत्र, मेरो कागजपत्र छँदैछ, मेरो कागजपत्र खोइ, मेरो कागजपत्र लुट्ने?
कसरी सही छ? कसरी सही छ?
खोइ मेरो कागजपत्र?
के बोल्नुभयो?
के बोल्दैछु म? मेरो कागजपत्र अरू त्यसरी आफ्नो गोजीभित्र राख्नु पाइन्छ अर्काको कागजपत्र?
गोजीभित्र होइन, मैले सवारी साधन पनि राख्छु,
सवारी साधन तपाईँको सम्पत्तिले किनेको सवारी साधन हो, किनेको हो, तपाईँले किनिदिएको हो यो, तपाईँले कसरी राख्नुहुन्छ लु?
त्यो पनि राख्छु, त्यो पनि राख्छु, राखिदिन्छु मैले।
कसरी राख्नुहुन्छ? तपाईँको सम्पत्तिले किनेको हो यो, तपाईँको सम्पत्ति हो यो,
तपाईँ सही हिँड्ने, राखिदिन्छु मैले। मेरै हो, हो
किन्ने सम्पत्ति दिनुभएको थियो मलाई, किनेर ल्याएर दिनुभएको थियो।
मेरै हो। तपाईँ सही भएर हिँड्नु, दिँदिनँ मैले, जानु दिनु, रिपोर्ट गर्नु जानु, दिँदिनँ मैले,
मेरो कागजपत्र ल्याउनु न यहाँ, अर्काको कागजपत्र त्यतिकै गोजीमा हाल्नु पाइन्छ? साले
रिपोर्ट गर्नु।
चाहिएन जाँटो लाइसेन्स साइसेन्स, आफ्नै गएको पछि आएको पछि जाँटो यार। हजुर सर,
कहाँदेखि आउनुभयो सर?
काठमाडौँबाट
त्यो कागजपत्र
कागजपत्र मैले उ त्यहाँ परतिर छोडिदिएर आएको छु।
किन छोड्नु भएको?
तालकै चिट काटेर त भएन नि त नि। कहाँ हिँड्नु भएको बा?
हजुर, घर गएको नि।
कता हिँड्नु भएको? कहाँसम्म पुग्नुपर्ने?
यो माथि लाँकुरीका फेदसम्म पुग्नुपर्ने, गाडीले लान मानेन नि, हिँडेको हिँडेको छु हजुर, मानेन बुढो।
गाडीले लानु मानेन? आउनु लु, बस्नु सक्नुहुन्छ?
हजुर, किन नसक्नु?
बस्नु सक्नुहुन्छ?
कहाँ पऱ्यो हजुरको घर?
बस्नु लु, खोटाङ यतै हो, उता दिक्तेल।
ए यता ए ल ल हुन्छ हजुर, ल जय जय गर्नुभयो।
बस्नु लु बा,
कहाँ कहाँ टेक्नु पर्ने?
यतापट्टि चढ्नु, यहाँ टेकेर, यहाँ टेकेर चढ्नु त।
ए यहाँ टेकेर हजुर।
गाडीले लानु मानेन बा, गाडीले लानु मानेन।
ती साना बस रिजर्भमा हुँदो रहेछन्, लान मानेन।
कस्तो फटाहरू रहेछ त,
त्यो ठुलो बस आइरहेछ, त्यसले पनि
लगिदिएको भए हुने नि। सक्नुहुन्छ चढ्नु?
चढ्न त सक्ने, कहिलेकाहीँ लौरो अठ्याउँछ हजुर। के हजुरलाई ल जिउ पनि छिग्रिँदैन, लडेर ढुट्टो भएको अहिले 15-16 वर्ष भयो।
लु त मिलेर बस्नु।
ल सक्छु सक्नु हुन्छ हजुर,
ए बस्नु सक्नुहुन्छ नि, समाएर समाएर बस्नु है त। ल भयो बा, ल अलिक टालिएर बस्नु, डर नमानिकन।
भयो भयो हुन्छ हजुर।
बाख्राहरू थुप्रो पो रहेछ त, बाटै ढाकेर हिँड्ने त। यहीँ हो बा?
के हो हजुर,
लु
मलाई पुऱ्याइदिनु भयो हजुर।
बिस्तारै झर्नु लट्ठी टेकेर।
हुन्छ हजुर। ए ल हजुर, ल मलाई दया गर्नुहोस्, ल राम्रो गरी चाहिँ ल्याइदिनु लागोस्, राम्रो प्रगति गर्नुहोस्।
ए होइन बा, लु तपाईँको आशीर्वाद लागोस् है मलाई बा। हस्।
100 वर्षदेखि उकालै बाँच्नु परोस्। म त अब 85 लाग्छु, 84 भयो, यो माघदेखि ठ्याक्कै 85 लाग्छु।
हुन्छ, अब यहाँदेखि उता जानुहुन्छ?
मलाई
ल हस् बा, म गएँ है त।
हुन्छ।
ल साँग्रो छ क्या बाटो पनि यार, धुलो खुवायो मजाले। अगाडि जान्थ्यो त हुन्थ्यो नि। सो अहिले चाहिँ म गाउँ आइसकेको छु होइन। अब जे होस् बाटोमा हल्का लफडा पर्दै भए नि आइयो। जे होस् मैले सवारी साधनको ब्लु बुकहरू चाहिँ लाइसेन्सहरू चाहिँ वहीँ छोडिदिएर आएको छु। यस्तो रिस उठायो कि लास्टै रिस उठायो क्या मेरो पालो नि, अनि छोडिदिएर आएँ, जेसुकै जे गर्छस् गर भनेर छोडिदिएर आएँ। तर यो वर्दी लाएँ भन्दैमा चाहिँ अलिक घमण्ड चाहिँ बेसी भयो कि यिनीहरूको होइन। यो मुला चोर भन्दा नि हुन्छ मुला ट्राफिक, तर सबै चाहिँ नराम्रो हुन्छ भन्ने चाहिँ हुँदैन। प्रायः धेरै जस्तो राम्रो ट्राफिकहरू पनि मैले भेटेको छु, ट्राफिक पुलिसहरू। सो कोही चाहिँ अब चोर्नेहरू पनि भेटेको छु क्या। अनि यो भिडियो हेर्नुहुनेहरूलाई के कस्तो लाग्छ, तैपनि यो मुलाहरूलाई त हामीले बनाएको हो नि त, यिनीहरू त हाम्रो सेवाको लागि बसेको हो नि त। यसरी लुट्नु चाहिँ भएन नि त बाटो बाटोमा बसेर होइन। मलाई तालकै पछि मैले चिट काटेको थिएँ होइन, फेरि पनि चिट काट्नुपर्छ अरे क्या। अनि दिनकै 1000 रुपियाँ दिएर त सकिँदैन त, हाम्रो पैसा फल्दैन। सो अब के भन्नुहुन्छ तपाईँहरूले कमेन्टमा भनिदिनु होला। सो भन्ने आजको भिडियो चाहिँ यहीँ अन्त्य हुन्छ है त।